नमस्कार, बेलाको बहसमा स्वागत छ। म साहस नेउपाने। आजको अङ्कमा हामी सरकारका काम कारबाहीलाई कूटनीतिक कोणबाट विश्लेषण गर्ने प्रयास गर्नेछौँ। हुन त बालेन शाहको नेतृत्वमा नयाँ सरकार गठन भएको 100 दिन पनि पुगेको छैन। सरकार यो भर्खर 1.5 महिनाको अवधिमा अहिले सरकार छ र संसदीय प्रणालीमा, संसदीय व्यवस्थामा 100 दिनसम्म चाहिँ सरकारको खासै समीक्षा नगर्ने, आलोचना नगर्ने भन्ने एउटा मान्यता पनि छ। तर सरकारका केही यस्ता निर्णयहरू जो सार्वजनिक चर्चामा आएका छन्, कूटनीतिक, अन्तर्राष्ट्रिय नीति, अन्तर्राष्ट्रिय सम्बन्धसँग सम्बन्धित केही निर्णयहरू, त्यसले चाहिँ एउटा बहसको सिर्जना गरेको छ र चाहिँ के सरकारका निर्णयहरू, सरकारका कदमहरू चाहिँ जुन भूराजनीतिक संवेदनशीलतामा हामी छौँ र चाहिँ हाम्रो कूटनीतिक यो असंलग्न परराष्ट्र नीति अवलम्बन गरेको छ, त्यो अनुकूल छ कि छैन भन्ने ढङ्गले बहस भइरहँदा सरकारका निर्णयहरू चाहिँ कूटनीतिक ढङ्गले कतिको परिपक्व छन् भन्ने एउटा प्रश्न छ भने अर्कोतिर यो खास गरी भारत र चीन जो हाम्रा एकदमै नजिकका छिमेकी राष्ट्रहरू हुन्, ती देशहरूसँग चाहिँ हाम्रो अलि विशिष्ट खालको सम्बन्ध परम्परागत रूपमै रहँदै आएको छ। त्यसतर्फ सरकारले कतिको ध्यान पुर्याएको छ भन्ने विषयमा आज हामी छलफल गर्नेछौँ र छलफलका लागि हुनुहुन्छ पूर्व राजदूत, अन्तर्राष्ट्रिय मामिलाका जानकार वासुदेव मिश्र। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार,
आराम हुनुहुन्छ?
आराम छु, धन्यवाद।
अब मैले अघि पृष्ठभूमिमा भने जस्तै अब हुन त सरकारको पूर्ण समीक्षा गर्ने अवस्था त बनिसकेको छैन, किन भन्दाखेरि सरकार गठन भएको धेरै समय भएको पनि छैन र यो अन्तर्राष्ट्रिय मामिलासँग सम्बन्धित त्यति धेरै निर्णयहरू गरेको नि देखिँदैन, केही निर्णयहरू चाहिँ छन्। अब तपाईँले चाहिँ अहिले सरसर्ती हेर्दा यो 50 दिनको अवधिलाई चाहिँ कूटनीतिक कोणबाट एउटा कूटनीतिज्ञको हिसाबले चाहिँ कसरी समीक्षा गर्नुहुन्छ सरकारको यो 50 दिनको अवधिलाई?
अब सुरु गर्नुपर्दा के हुन्छ भने तपाईँले भनेअनुसार 100 दिनसम्म चुपचाप हेरेर मात्रै बस्ने र सरकारले गरेका काम कारबाहीहरूको लाई साँचेर राख्ने र गलत गरे आलोचना गर्ने, सही गरे समर्थन गर्ने भने जस्तो यो संसदीय व्यवस्थाको एउटा नर्म्स त होला, तर त्यही संसदीय व्यवस्थाकै नर्म्स अनुसार सरकारले पनि त चल्नुपर्ने थियो। अब सुरु सरकार गठन भएको भोलिपल्टै देखि ती संसदीय नर्म्सहरूलाई सरकारले भत्काउँदै आइरहेको हामीले पाउँछौँ। जस्तै पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्रीलाई सरकार बनेको 12 घन्टा बित्न नपाउँदै पक्राउ गर्ने, सरकारले नै त्यो नर्म्सलाई चाहिँ आफैले मिच्या छ। अब आउँ मुख्य प्रश्नतिर, कसरी चाहिँ नि सरकारले,
म यहाँलाई अलिकति सजिलो हुने गरी नै बनाइदिन्छु। जस्तो केही निर्णयहरू खास गरी यो राजदूतहरूको अब जुन अहिले सबै राजनीतिक नियुक्तिहरू खारेज गर्ने भनेर सरकारले अध्यादेश मार्फत ल्यायो, त्यसबाट चाहिँ अब नयाँ राजदूतहरूलाई चाहिँ प्रतिस्पर्धाको आधारमा नियुक्त गर्ने भन्ने एउटा कुरा छ। अर्को चाहिँ प्रधानमन्त्रीले चाहिँ आफ्नै हैसियतको र मन्त्री तहको अरू देशका चाहिँ भनौँ न अरू देशका मन्त्रीहरूलाई बाहेक अरूलाई नभेट्ने भन्ने चाहिँ उहाँको एउटा निर्णय छ र उहाँले त्यो भेट्नु भएको पनि छैन। यी विषयहरूमा चाहिँ सरकारको परिपक्वता तपाईँले देख्नुहुन्छ कि देख्नुहुन्न?
त्यो मेरो विचारमा सरकारले यसमा बढी ध्यान पुर्याए जस्तो मलाई लाग्दैन। हाम्रो जस्तो देशमा जहाँ अन्तर्राष्ट्रिय शक्तिहरूको प्रशस्त चलखेल धेरै पहिलादेखि गणतन्त्रकाल, संसदीय काल, पञ्चायती काल भन्दा अगाडिदेखि चलखेल भइरहेको उसमा एकाएक मैले ठ्याप्पै रोक्छु, यो अन्तर्राष्ट्रिय चलखेललाई रोक्न सक्छु र नयाँ किसिमले चाहिँ नि म ड्राइभ गर्छु डिप्लोमेसीलाई भनेर सम्भव हुँदैन। ग्रेजुअल्ली गर्ने कुरा एउटा हो, तर अब एकदमसँग चाहिँ नि बर्खाको बाढीलाई सामान्य ढङ्गको ब्यारेज लगाएर रोक्न नसके जस्तै हो यो पनि।
तर अहिलेको सरकार त अब एकदमै हामी छिटो छिटो परिणाम दिन्छौँ भनेर लागेको छ नि त।
त्यो तातै खाउँ जल्दी मरौँ भने जस्तै परिणाम आउन सक्छ यदि त्यस्तो गर्यो भने। के अरे गाडीको पछाडि लेखेको हुन्छ नि,
बिस्तारै गए अवश्य पुगिन्छ,
बिस्तारै गए अवश्य पुगिन्छ, हतार गरे भन्न सकिन्न भने त्यस्तै भइरहेछ क्या। एक्कासी त्यो गर्न मिल्दैन, त्यो बिस्तारै चाहिँ नि ग्रेजुअल्ली स्टेप बाई स्टेप गर्नुपर्ने विषय ती थिए। तर सरकारले उसलाई भेट्दिनँ, उसलाई भेट्दिनँ, म समानको मान्छेलाई मात्रै भेट्छु त्यो भन्न लाग्यो भने उसको दैनिक काम कारबाही पनि जियोपार्डाइज हुन जान्छ। उनीहरूले सक्दैनन्, त्यसरी गर्न हुँदैन। अब सरकारले तय भइसकेको भारतीय विदेश मन्त्रीको विदेश सचिव विक्रम मिस्त्रीको तय भइसकेको भ्रमणलाई पनि हाम्रो प्रधानमन्त्रीको म भेट्दिनँ, म समानको व्यक्ति होइन भन्ने उसले गर्दाखेरि रोकिन पुग्यो। त्यस्तै
अमेरिकी कूटनीतिज्ञहरूलाई पनि
अमेरिकी कूटनीतिज्ञ
विदेश मन्त्री नै हुनुहुन्थ्यो उहाँहरू चाहिँ।
उपविदेश मन्त्री सम्भवतः के हुन्, ती आएको उनलाई नि भेट्दिनँ भनेछन्। त्यो यसरी चाहिँ चल्दैन। भोलि चाइनाको आउला, पर्सि रसियाको आउला, युरोपियन
तर फेरि आम रूपमा चाहिँ अब बुझाइ कस्तो छ भने एउटा सार्वभौम मुलुकको प्रधानमन्त्रीले मैले चाहिँ त्यही हैसियतको व्यक्तिलाई मात्रै भेट्छु, अरूलाई भेट्दिनँ भन्नु, त्यहाँ त भेट्ने त अरू छ नि, जस्तो परराष्ट्र मन्त्री हुनुहुन्छ, परराष्ट्र सचिव हुनुहुन्छ हाम्रो पनि।
ठिक ठिक, म त्यो कुरा मान्छु। त्यो एकदमसँग 81 त्यो पहिलेदेखि प्र्याक्टिसमा आएको विषयलाई ग्रेजुअल्ली चाहिँ नि स्टेप बाई स्टेप गर्नुपर्ने हो। एकदमसँग म गर्दिनँ भन्नुको मतलब चाहिँ त्यो अपरिपक्वता हो, त्यसले परिणाम राम्रो ल्याउँदैन। त्यसो हो भने विक्रम मिस्त्री को आउनुभन्दा के अरे आउँछु भनेर जुन सूचना उहाँको सरकारले त जारी गर्यो नि त, हाम्रो विदेश सचिव त्यहाँ आउँदैछन् भनेर त जारी गर्यो होला पक्कै पनि।
परराष्ट्र मन्त्री स्तरीय वार्ता भएको थियो नि त उहाँहरू मोरिससमा कि कता, त्यहाँ नै तय भएको हो त्यो,
त्यसो हुँदैन भनिदिनु पर्ने थियो। हाम्रो प्रधानमन्त्रीले अब नयाँ किसिमको चाहिँ नि ट्रेन्ड बसाल्न खोज्नु भएको छ, त्यस कारणले चाहिँ नि सबैसँग भेट्ने होइन, विदेश सचिवले विदेश सचिवसँग बढीमा विदेश मन्त्रीसँग मात्रै भेट्न पाउनुहुन्छ भनिदिएको भए उनीहरूले त्यही अनुसार आफ्नो कार्यक्रम तय गर्थे। अमेरिकी विदेश मन्त्री पनि त्यही हिसाबले आए, यहाँको मुख्य मान्छेलाई भेट्छु भनेर आए होलान्, उनले नि भेट पाएनन्। भनेपछि के मेसेज जान्छ त, उनीहरूले के सम्झे होलान् त? प्रधानमन्त्रीको एरोगेन्सी हो कि होइन? अब मैले सुनेअनुसार भारतीय विदेश सचिव नेपाल आउन खोजेको कारण नेपाली प्रधानमन्त्रीको भारत भ्रमणको निम्तो लिएर आएका हुन् रे उनी,
आउने भन्ने हो।
आउने हुन् रे,
उहाँहरूको प्रचलन, भारतको प्रचलन पहिलादेखि नै यही छ नि।
त्यही थियो। अब त्यो अब निम्तो दिन आएको मान्छे जो तालुकवाला मान्छेको हातमा नथमाइकन ढोकाबाट खसालेर जाने कुरा त तपाईँले भनेअनुसार एकदमै
यो चाहिँ हामी एकदम लेम्यानले भनौँ न, एउटा आम मान्छेले भन्ने कुरा हो।
हो,
यसलाई तपाईँले कूटनीतिक हिसाबमा चाहिँ यो कतिको हाम्रो यो तर्कपूर्ण हुन्छ कि हुँदैन भन्ने कुरा हो मेरो।
त्यो तर्कपूर्ण हुँदैन। त्यो आइसकेपछि उसले चाहना व्यक्त गरिसकेपछि भेट्नै पर्ने थियो होइन, त्यो भेट्नु पर्ने थियो, भेट्नु भएन हाम्रो प्रधानमन्त्रीजीले। त्यसमा अपरिपक्वता झल्केको देखिन्छ। अर्को एउटा नेपाल सरकारले चाहिँ नि एकजना अमृत झा भन्ने सेलर्स रहेछ कि गल्फ कन्ट्रीमा कता काम गर्ने हाम्रो नेपाली, तिनी इरानको टेरिटोरीमा कता पुगे जहाज लिएर,
पानी जहाज
इरानले पक्र्यो, पक्रेर राख्यो। अनि नेपालले चाहिँ छुटाइसक्यौँ भने तर छुटेकै रहन्छ। आखिर उसले अमृत झाले आफ्नो परिवारलाई फोन गर्दाखेरि आफू दुःखमा परेको, यस्तो भएको यस्तो भएको, हामी इरानियन कब्जामा छौँ होइन भनेर भनेको कुरा हाम्रा परराष्ट्र मन्त्रीले अमृत झा छुटे, हाम्रा प्रयासले छुटे भनेको भोलिपल्टै त्यस्तो कुरा आयो। यसरी ढाँट्ने काम चाहिँ गर्नु हुँदैन थियो सरकारले, परिपक्वता त भएन।
परिपक्वता भएन, कूटनीतिक परिपक्व। किन देशभित्रका निर्णयहरूमा हाम्रो आन्तरिक निर्णयमा हुने आलोचना होइन, त्यसमा हुने अलिकति कमी कमजोरी चाहिँ त्यो अब सच्याउन, तत्काल सच्याउन पनि सकिन्छ, बिस्तारै गर्न सकिन्छ।
हो, सकिन्छ बिस्तारै, तर अन्तर्राष्ट्रिय उसमा त एक किसिमको इमेज त ड्यामेज भयो नि त, त्यो चाहिँ गर्न हुँदैन थियो, त्यो सोची विचारी गर्नुपर्ने हो। अनि त्यसपछि विभिन्न देशका राजदूतहरूको पनि राजदूतहरूको सहयोग लिन पर्ने थियो त्यहाँ पहिले। अब आज पक्राउ परेको छ, भोलि छुट्यो भन्छ हाम्रो सरकारले। कुन देशको राजदूतसँग, कुन देश स्थित हाम्रो कूटनैतिक नियोगको प्रमुखसँग यिनीहरूले कोअर्डिनेसन गरेर छुट्याए त त्यो पनि छैन, के पनि त्यत्तिकै मौखिक रूपले
अब यो सरकारको यो कूटनीतिक कदमकै विषयमा कुरा गर्दा जस्तो प्रधानमन्त्री बालेन शाहले चाहिँ उहाँले शपथ खाएकै केही दिनपछि लगत्तै राजदूतहरूसँग चाहिँ नेपाल स्थित विभिन्न देशका राजदूत र यो कूटनीतिक नियोगका प्रतिनिधिसँग चाहिँ सामूहिक रूपमा भेटघाट गर्नुभयो। यसअघिका सरकारहरूले अथवा यसअघिका प्रधानमन्त्रीहरूले चाहिँ सामान्यतया व्यक्तिगत रूपमै भेटेको देखिन्थ्यो होइन। त्यसको एउटा चाहिँ सन्देश के हुनसक्छ भन्ने प्रश्न छ एउटा। अर्को चाहिँ त्यो दिन जसरी उहाँले भेटघाट गर्नुभयो, राजदूतहरूको सिट एरेन्जमेन्टमा पनि अलिकति तलमाथि परेको थियो भन्ने कोणबाट पनि बहस कुराहरू आइरहेका छन्।
तलमाथि पऱ्यो
तपाईँले चाहिँ यसलाई कसरी हेर्नु भएको छ?
हो। म चाहिँ नि म नियोग प्रमुख, कूटनैतिक नियोग प्रमुख भएर गएको देश श्रीलङ्काको उदाहरण दिन्छु। त्यहाँ प्रत्येक महिना त्यहाँको विदेश मन्त्रालयले आफूले गरेको अन्तर्राष्ट्रिय क्षेत्रमा गरेका काम कारबाहीको ब्रिफिङ दिने चलन थियो। अनि सिटिङ एरेन्जमेन्ट त्यही अनुसार गर्थे उनीहरूले। यो अन्तर्राष्ट्रिय चलन हो कि होइन त्यो कुरा त मलाई पनि थाहा छैन होइन।
तर प्रायः धेरै जसो देशले गरेको देखिन्छ।
प्रायः जस्तो देशमा त्यही चलन छ रहेछ, त्यही रहेछ।
भारतमा पनि त्यो छ, चिनमा पनि त्यो छ,
हाम्रो नेपालमा गर्थे गर्दैन थियो त्यो पनि मलाई थाहा भएन त्यो कुरा। तर जसरी सिटिङ एरेन्जमेन्ट गर्दा अब के को आधारमा गरेका छन् यिनीहरूले, मैले नि सुन्नमा आएअनुसार नयाँ आएका देशका अल्फाबेटिकल्ली गरे हो भने पनि स्पष्ट पार्न पर्छ, नत्र अल्फाबेटमा अगाडि आउने देशहरूको पछाडि सबभन्दा टाढा होइन, अल्फाबेट अनुसार पछाडि पर्ने देशको प्रधानमन्त्री अथवा परराष्ट्र मन्त्रीको नजिकै राखेर, परराष्ट्र सचिवको नजिकै राखेर गर्नु चाहिँ नि त्यसमा केही न केही
शङ्कास्पद हुनसक्छ।
बायसनेस देखिन्छ, मलाई त्यस्तो लाग्छ।
हजुर हजुर हजुर।
श्रीलङ्कामा प्रत्येक महिना हुन्थ्यो, म 2 वर्ष बसेँ, 24वटा मिटिङ एटेन्ड गरेँ मैले त्यहाँ।
त्यहाँ चाहिँ कस्तो प्रचलन रहेछ
प्रत्येक महिना हुन्छ। अनि त्यहाँ चाहिँ नि पहिला आएको त्यहाँ पनि त्यो तिनीहरूले ठ्याक्कै यो त भनेनन् होइन, यसरी गरिएको छ भनेर भनेन, हामीले सोध्ने कुरा नि आएन। तर एउटा कुरा चाहिँ नि त्यहाँ के थियो भने त्यहाँको चिफ अफ प्रोटोकलसँग अनुरोध गरेको खण्डमा सिटिङ एरेन्जमेन्ट चाहिँ नि
त्यही अनुसारले मिलाउने।
मिलाउने सम्भावना रहँदो रहेछ त्यहाँ।
हजुर हजुर।
त्यो मैले आफैले पनि भोगे हो भन्नाले मैले नै अनुरोध गरेर रुसी महासङ्घको राजदूत जोसँग चाहिँ सबै देशका राजदूतको, पश्चिमी देशका राजदूतहरूसँग फ्रेन्डली ऊ थिएन, उनीहरू एक आपसमा वार्तालाप पनि गर्दैन थियो, हाई हेलो पनि हुँदैन थियो। उसले अनइजी फिल गर्ने भावनाले मैले नै उनलाई के त्यो चिफ अफ प्रोटोकललाई रुसी महासङ्घको मैले रुसी भाषा नि बोल्न जान्दछु भनेर पनि उनलाई छेउमै मेरै उसमा राखिदियो भने उनी चाहिँ नि कम्फोर्टेबल फिल गर्छन् भनेपछि उनले त्यही अनुसार मिलाइदिन्थे प्रत्येक मिटिङमा। एक दुई मिटिङमा उनी टाढा टाढा परेको उनलाई अप्ठ्यारो भएको मैले पनि महसुस गरेको थिएँ। तर त्यसपछि चाहिँ नि त्यो रहेछ
जे होस् यसको सिट एरेन्जमेन्टको कूटनीतिमा एउटा अर्थ हुन्छ भन्ने भनेर बुझ्नु।
अर्थ हुन्छ। अँ अँ
सर अब अलिकति जस्तो अब हामीले भारतकै कुरा गरौँ न, अब भारतसँग हामीले अब माने पनि नमाने पनि हुन त नेपालमा एउटा चाहिँ यो भारत विरोधी राष्ट्रवाद जस्तो पनि हुन्छ, जसले बढी चाहिँ सक्यो त्यो बढी राष्ट्रवादी ठानिने पनि छ, अभ्यास एउटा प्रचलन पनि छ।
भारतको विरोध गर्न सक्यो, त्यही घोर राष्ट्रवादी ठानिने चलन छ।
तर जेसुकै भए पनि यो खुला सिमानाका कारणदेखि लिएर अब हाम्रो धेरै कुराहरू आयात उतैबाट हुने भएका कारणले गर्दाखेरिमा भारतसँग हाम्रो विशिष्ट खालको सम्बन्ध छ नै।
छ।
अब अहिलेको सरकारले जस्तो यो अघि विक्रम मिश्रीकै भ्रमण अन्तिम समयमा स्थगित भएको कुरा हामीले गरि नै सक्यौँ, यसलाई भारतले कसरी लिएको होला र भोलिका दिनमा भारतसँगको सम्बन्ध हाम्रो कस्तो रहला, यहाँले चाहिँ अहिले विश्लेषण गर्नु पर्यो भने कसरी विश्लेषण गर्नुहुन्छ?
जे भए पनि अब हामीले अब भन्नलाई त संसारमा के भनिन्छ भने छिमेकी फेर्न सकिन्न भनिन्छ।
साथी फेर्न सकिन्छ, छिमेकी फेर्न सकिँदैन।
भनिन्छ। त्यस कारणले हाम्रो रोटी बेटीको सम्बन्ध भएको धार्मिक, सांस्कृतिक, सबै सामाजिक सबै किसिमले बढी सघन मित्रता भएको देश भनेको भारत नै हो। खुला सिमाना छ। त्यस हिसाबले चाहिँ नि भारतसँग को सम्बन्ध कायम गर्दा उत्तेजना अथवा आवेशमा आएर नीति बनाउनु हुँदैन। राम्रो सामञ्जस्यता कायम गर्नै पर्छ। त्यसको लागि उच्चस्तरीय भ्रमणहरू बेला बेला हुने गर्छन्, त्यस्तोमा राम्रो ध्यान दिनुपर्ने हुन्छ। को मान्छेलाई ल्याउँदा दुई देशबिचको सम्बन्धलाई चाहिँ नि र कुन थान दिँदा सम्बन्ध राम्रो हुन्छ भनेर सरकारले पहिले होमवर्क गर्नुपर्ने थियो। विदेश सचिवको मामिलामा त्यस्तो भयो। प्रधानमन्त्रीले मैले फलानालाई भेट्छु, त्यसलाई भेट्छु, त्यसलाई भेट्छु भनेर आफूलाई चाहिँ रिक्लुसिभ लिडरको रूपमा स्थापित गर्नु हुँदैन। प्रधानमन्त्री बोल्दै नबोल्ने कतै पनि गएर त्यो काम चाहिँ नि हो गर्न हुँदैन। या त उहाँलाई बोल्न आउँदैन कि डिप्लोमेटिकली, या चाहिँ नि एरोगेन्सीले हो, उहाँले चाहिँ भेट्दिनँ, उ गर्दिनँ त्यो भन्न हुँदैन थियो। उहाँले गल्ती गरिसक्नुभयो। अब त्यसलाई मेकअप गर्न अब नयाँ किसिमले सोच्नै पर्छ सरकारले, नत्र भारतीय पक्ष जेसुकै भए पनि हाम्रो लागि चाहिँ नि इमिडिएट नाइबर त उही नै हो। हामीलाई मन परे पनि
अन्तर्राष्ट्रिय राजनीतिक मञ्चमा पनि ऊ अलि हामीभन्दा त माथि नै छ नि त, देशको हैसियत एउटै हो पक्कै भन्न सकिन्छ।
माथि नै छ।
तर
हो, सार्वभौमिकता बराबर हुन्छ, तर अन्तर्राष्ट्रिय रङ्गमञ्चमा खेल्ने भूमिका त हाम्रोभन्दा त उनीहरूको धेरै ठुलो छ नि त, हाम्रो त छैन। त्यसो भए हुनाले हामीले विशेष गरेर छिमेकी देशसँग सम्बन्ध बढाउनको लागि चाहिँ नि एकदम राम्रोसँग सोच विचार गरेर मात्रै पाइला अघि चाल्नुपर्छ जस्तो मलाई लाग्छ।
यहाँले अब अन्तर्राष्ट्रिय रङ्गमञ्चको कुरा पनि आइहाल्यो। अहिले यो पछिल्लो समय जसरी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चाहिँ चीन भ्रमण गर्नुभयो, अनि उहाँ फर्के लगत्तै फेरि रुसी राष्ट्रपति भ्लादिमिर पुटिन जानुभएको छ।
हो,
अब यो जुन यी देशहरू त अन्तर्राष्ट्रिय राजनीतिका एउटा शक्तिहरू हुने शक्ति केन्द्रहरू जस्तै हुन् नि त।
शक्ति केन्द्रहरू नै हो।
अब यी देशहरूको अहिले यो भ्रमणले चाहिँ अलिकति सम्बन्ध सुधारको सङ्केत जस्तो पनि देखिन्छ। अमेरिकासँग अलि चिनको पनि र रुसको पनि अब अलिक सम्बन्ध चिसिएको जस्तो यो इरान मुद्दाले पनि थियो। यो परिघटनाको एउटा चाहिँ अब यसको चाहिँ सन्देश के हुनसक्छ भन्ने कुरा एउटा प्रश्न छ। अर्को चाहिँ फेरि यो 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 घटनाले हाम्रो जस्तो साना मुलुकहरू, तेस्रो विश्वका मुलुकहरूमा चाहिँ कस्तो प्रभाव पार्न सक्छ, यहाँले यसलाई कसरी हेर्नु भएको छ?
यस्तो अमेरिकी राष्ट्रपति वास्तवमै इजरायली प्रधानमन्त्रीको उक्साहटमा आएर मध्यपूर्वमा भइरहेको, मध्यपूर्व हामीले यहाँबाट भन्दा पश्चिम एसिया भन्नुपर्छ त्यसलाई, मध्यपूर्व भन्ने टर्मिनोलोजी वास्तवमा पश्चिमा देशहरू उहाँबाट हेर्दा मध्यपूर्व भयो, हामी नेपाल भारतबाट हेर्दा हुँदैन त्यो चाहिँ नि पश्चिम एसिया नै हो। पश्चिम एसियामा इजरायलको उक्साहटमा आएर अमेरिका अनावश्यक युद्धमा गएकै हो, त्यसमा दुई राय छँदै छैन। होर्मुज जलडमरू जहाँबाट विश्वको 20% तेल ग्यासको चाहिँ नि निर्यात हुन्थ्यो, त्यो त फ्री थियो सबैको लागि, संसारकै लागि थियो। अब यिनीहरूले लडाइँ थोपर्दिए इरानमाथि, इरानको टप जेनेरलहरूदेखि लिएर टप नेताहरूलाई मारेर इरानलाई ध्वस्त पार्छु भनेर हवाई आक्रमण गरेपछि इरानीहरूले नि मर्ता न क्या करता, उनीहरूले पनि के गर्यो भने होर्मुज उनीहरूको लेभरेज थियो, होर्मुजलाई चाहिँ नि बन्द गरिदिए। अनि त्यहाँबाट अबदेखि म टोल फी उठाउँछु भन्न लागे। त्यो भएपछि त अप्ठ्यारो त अरू देशलाई पनि पर्यो नि, इजरायल र अमेरिकालाई मात्रै होइन अरूलाई पनि पर्यो,
त्यसको असर त हाम्रो भान्सामा नै आइपुगेको छ नि।
सबै कहाँ पुगेको। अब पहिला 160 रुपियाँ प्रति लिटर थियो पेट्रोलको भाउ लडाइँभन्दा अगाडि, अहिले 220 रुपियाँ पुगिसक्यो, अझै बढ्ने सम्भावना छ।
पेट्रोलको इन्धनको भाउ बढ्ने बित्तिकै सबै कुराको मूल्य बढ्छ फेरि।
सबै कुराको इन्धन प्रमुख कुरा हो, इन्धन पछि अरू चक्लेट पनि बढ्छ, त्यस्तो छ। त्यसो भए हुनाले
त्यस कारण अब हामी मूल विषयमै आउँ न। यो तिनवटा शीर्ष नेताहरूको जसरी अहिले निरन्तर भेटघाट भइरहेछ नि त,
त्यसलाई म भन्दैछु त्यसै त्यो अब अमेरिकालाई त्यो निल्नुलाई ओकल्नु भयो, लडाइँ गयो, उनीहरूले ट्रम्पले सोचे अनुसार भएन, उनीहरूको प्लान अनुसार भएन, उनीहरूले एकै दिनमा अथवा 24-48 घन्टामा इरानको सरकार जम्मै भत्ताभुङ्ग हुन्छ र आफ्नो पपेट लगेर त्यहाँ थापना गर्छ अनि आफ्नो अनुसार आफ्नो रुल अनुसार चलाउँछौँ भनेको थियो, तर भएन त्यो त, भेनेजुएला जस्तो त भएन त्यो।
भेनेजुएलामा जस्तो
अनि त्यसपछि उसले होर्मुज बन्द गरिदियो। होर्मुजलाई फेरि उसले बाहिर त्योबाट अमेरिकाले अर्को नाकाबन्दी लगाइदियो। होर्मुज यहाँनिर छ, त्यहाँदेखि बाहिर अमेरिकी जलसैनिक ऊ चाहिँ नि बेडा तयार छ, फेरि अर्को घेराबन्दी गरेर बसिया छ। त्यसो गर्दा नि केही सिप लागेको छैन। अनि ट्रम्पले के सोचे भने कसरी हुन्छ त त्यो, किनभने उनको देशमा चुनाव आइरहेको छ, नोभेम्बर महिनामा हुँदैछ। त्यहाँ उनले केही गरी उनको पार्टीले राम्रो प्रदर्शन गर्न सकेन भने उनलाई इम्पिचमेन्ट लाग्नेवाला छ। त्यही कारणले संसारलाई गुहारे उनले। संसारलाई गुहार्दाखेरि काहीँ पनि कसैले पनि सहयोग गर्न लौ न त्यो खोलिदिनु पर्यो भनेर संसारलाई गुहारे त हो नि। उनले यसो हेरे चाइनाको राष्ट्रपतिले मात्रै यो उ गर्न सक्छ भनेर गए, तर उनको त्यहाँ कस्तोसम्म भयो भने अब स्वागत त भव्यताका साथ राजा महाराजालाई जस्तै गरे चिनियाहरूले
भ्रमण पनि राजकीय नै थियो फेरि।
थियो, तर आउटकम केही पनि आएन, सुन्न न एउटा संयुक्त विज्ञप्ति निस्कियो, स्टेटमेन्ट केही पनि छैन। के उनी व्यापार
इतिहासमै अहिलेसम्मकै सबैभन्दा ठुलो चाहिँ विमान खरिद सम्झौता हुने भन्ने थियो, त्यो पनि भएन,
थियो, त्यो पनि भएन। त्यो काहीँ लिपिबद्धै छैन। हुन्छ म किनिदिन्छु, त्यो पहिल्यै चिनले बोइङ कम्पनीसँग पहिल्यै 200वटा म किनिदिन्छु तिम्रो जहाज भनेर पहिल्यैदेखि उ गरेकै हो होइन। तर जब ट्रम्पले त्यो ट्यारिफ वार छेडे त्यसपछि लौ त म पनि किनिदिनु भनेर स्थगित भएको थियो। अहिले हुन्छ नि त म किनिदिन्छु त भनेको छ, तर त्यो मौखिक वचन मात्रै हो, प्रतिबद्धता त होइन, काहीँ पनि छैन त्यो।
लिखित होइन।
जबकि त्यही बेला अब त्यसको 4 दिनपछि रुसी राष्ट्रपति आए, 40 पानाको चाहिँ नि स्टेटमेन्ट निकालेका छन् उनीहरूले। 40 बुँदामा ऊ भएको छ, सहमति भएको छ।
त्यसका चाहिँ हाम्रो भनौँ न यो अन्तर्राष्ट्रिय राजनीतिमा प्रभाव पार्ने खालका त्यस्ता केही बुँदाहरू सम्झिन सक्नुहुन्छ तपाईँ?
होइन, जस्तै अब त्यो त चिनलाई ग्यास दिने, साइबेरिया 2 बाट ग्यास चिनलाई अटुट रूपमा आपूर्ति गर्ने भन्ने एउटा छँदैछ। अनि अर्को यो इरानको सम्बन्धमा उनीहरूले चाहिँ नि विदेशी आक्रमण, इरानलाई समर्थन गरेर उनीहरूले विदेशी आक्रमणकारीहरू जङ्गली आक्रमण भएको छ समेत भने के दुईटाले, त्यो हो, त्यो तहको शब्द छ।
त्यो तहको शब्द राखेको।
त्यसरी चाहिँ नि अब चिन अब
अनि यसको अर्थ त फेरि अमेरिकासँग अझै पनि भनौँ न त्यो खालको सम्बन्ध सुधार नभएको र यो इरान समस्या चाहिँ अझै लम्बिँदै जाने सङ्केत पो देखिन्छ त फेरि।
हो अमेरिकालाई उसको हैसियत चिनिया राष्ट्रपतिले राम्रोसँग देखाइदिए। अमेरिकाले के सोचेको थियो भने मैले भनेपछि जहाँ चाहिँ सबै कुरा हुन्छ भनेर सोचेको थिएँ, कुटनीतिमा त्यो कुरा भएन। अब स्वागत गर्नेदेखि लिएर बस्नेसम्मको मामिलामा चाहिँ नि चिनमा अलग्गै किसिमको व्यवहार देखाइयो। त्यहाँ बसाइ पनि चिनिया राष्ट्रपतिको अग्लो कुर्सी अमेरिकी राष्ट्रपतिको होचो थियो होइन। अनि अमेरिकी व्यापार मन्त्री होइन स्कट बेसेन्टलाई यो मुख्य हलमा उनले चाहिँ त्यो लोगो ऊ आइडी कार्ड लिएर जान बिर्सेछन्, चिनिया उसले रोकिदियो सुरक्षाकर्मीले, तपाईँ जान पाउनुहुन्न भनेर। अरू उनले अर्को मान्छेलाई, अरू उनको पछि पछि आएका प्रतिनिधिमण्डलको अर्को मान्छेलाई अराएर त्यो लोगो ल्याउन पठाएपछि बल्ल छिर्न पाएको हो। मन्त्रीले को त्यो हैसियत देखाइदिए उनले।
भनेपछि यसले के, यसको अब कूटनीतिमा यसको अर्थ के हो त, यसको सङ्केत के हो, सन्देश के हो त? यो
सन्देश चाइनाले अब हामी तिमीहरूको आज्ञा पालन गर्ने अन्य देश जस्तो नठान, हामी कहाँ चाहिँ आफ्नै रुल अनुसार खानेकुरामा पनि समेत त्यहाँ के भएको छ भने चाइनिज फुड मात्रै पस्किएछ, किन नपर्नु?
पर्दैन त। दुईटा ठुला देशहरू चाहिँ मिल्दाखेरि र नमिल्दाखेरिको
साना अथवा कमजोर देश भनेर तिमीहरूले हेप्न मिल्दैन भन्ने एउटा सन्देश हो कि।
र उनीहरूले सबैलाई बराबरीको रूपमा हेर्छौ भने ठिक छ। उनले एउटा शब्द प्रयोग गरेका छन् चिनिया राष्ट्रपतिले, थुसिडिडायस ट्र्याप भनेका छन् के। त्यो थुसिडिडायस ट्र्याप भनेको के भने पहिलो र दोस्रो शक्तिको बिचमा साना साना कुरामा झगडा भयो भने चाहिँ नि महाविनाश निम्तिन्छ, यस्तो ट्र्यापबाट हामी बच्नुपर्छ भनेर अमेरिकन राष्ट्रपतिलाई क्लास लिएका छन् उनले, चिनिया राष्ट्रपतिले, सी जिनपिङले। त्यही कुरो रुसी राष्ट्रपति आएको बेलामा भएको छैन।
अब यसको नि जस्तो अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प फर्किने बित्तिकै फेरि पुटिन जानु चाहिँ यसको चाहिँ के अर्थ हुन्छ त?
सम्भवतः पुटिन र सीको बिचमा के हुनसक्छ भने म उसलाई अमेरिकी राष्ट्रपतिलाई स्वागत गर्छु, त्यसबाट आउने आउटकमहरूको बारेमा म तिमीलाई जानकारी गराउँछु भनेर पहिल्यै सम्पर्क पो भएको थियो कि होइन। उसलाई त, ट्रम्पलाई त अमेरिकाबाट उड्नु अगावै चिनिया राजदूतले एउटा एक्स भन्ने ऊ छ नि,
हजुर, ट्विटर, पहिला ट्विटर,
पहिलाको ट्विटर हो, त्यस मार्फत के जानकारी गराएको थियो भने ताइवान मामिलामा बोल्न मिल्दैन भनेर पहिल्यै बार लगाइदिएको थियो। अब अमेरिकन राष्ट्रपति म यो र ऊ गर्छु भनेर उताबाट त हिँडे, ठुलो टिम लिएर, सिइओहरूको ठुलो टिम लिएर हिँडे,
इरान मामिलामा नि हामीलाई चिनको साथ चाहिँदैन हामी भनेको थिए,
चाहिँदैन भन्दै हिँडेका थिए। तर यहाँ आएपछि उनी भिजेको बिरालो जस्तो भइए, जम्मै कुरा चिनको ताइवान मामिलामा बोल्न पाउँदैछ भनेको थियो, केही बोल्नै पाएन, तिब्बत नि बोल्न पाएन, मानव अधिकारको कुरा नि केही कुरै पहिला पहिला उठाउँथे अमेरिकनहरूले, अहिले त केही नै उठाउन पाएनन्। खालि व्यापारको मात्रै कुरा भयो। व्यापारको कुरा नि ठिक छ, म लिइदिन्छु,
त्यो पनि औपचारिक सम्झौतामा भएन
त्यो लिखित कतै छैन। हो, एउटा कुरो त्यो एनभिडियाको ऊ चाहिँ नि चिनलाई पनि आवश्यक छ त्यसमा, किनभने अमेरिकनहरूले नै एनभिडियाको चिप्स चीनलाई नदिनु भनेर रोकेको हो। त्यसो भए हुनाले चीनले त्यो प्राप्त गर्यो क्या, त्यो लिइदिने भयो। त्यसै भए हुनाले अन्तिममा हो त्यो एनभिडियाको सिइओ त्यो जेन्सन हुवाङ भन्ने ताइवानी बोर्न मान्छे हुन् तिनी, होइन, ताइवानी मूलका। तिनलाई अन्तिम समयमा ट्रम्पले एयरफोर्स वानमा जसमा आफू चढेका थिए र एलन मस्क पनि त्यसैमा थिए, त्यसैमा हालेर लिएर आए। जबकि टिम कुक हो सबभन्दा त्यो उसको गुगलको टिम कुक हो उसलाई मनपर्ने,
ट्रम्पलाई।
ट्रम्पलाई मनपर्ने, उसले त्यही विमानमा चढेर आउन पाएनन्, अर्को विमानमा आउनु पर्यो, होइन। तर जेसन हुवाङ चाहिँ नि आयो, तर मेन बैठकमा जेसन हुवाङ कहीँ नि देखा परेनन्, बरु बेजिङको सडकहरूमा स्ट्रिट फुडहरू खाँदै हिँडे, होइन। अब ट्रम्पका अङ्गरक्षक र अङ्गरक्षकले उनी पेस्तोल लिएर भित्र जान खोज्दाखेरि दुई राष्ट्रपति मात्रै बसेको ठाउँमा जान खोज्दा चिनिया सुरक्षाकर्मीले समात्यो उनलाई, तपाईँले यो लिएर जान पाउनुहुन्न, तपाईँ अङ्गरक्षकको सब कुरा हो, तर दुईवटा राष्ट्रपति छन्, होइन, तपाईँ यो लिएर जाँदै हुनुहुन्छ, यो मिल्दैन भनेर त्यहीँबाट चाहिँ नि बाहिर पठाइदियो। त्यो
अब यो तपाईँले जति यो घटनाको यो विस्तृतमा जानकारी गराउनु भयो, यो दुईटा महाशक्ति राष्ट्र चाहिँ अब अलिकति उनीहरू बिचको सम्बन्ध चाहिँ सुध्रिएको सुमधुर भएर गएको स्थिति हुन्थ्यो भने हाम्रो जस्तो देशलाई त अझै फाइदा हुन्थ्यो होला नि त।
अझ फाइदा हुन्थ्यो, अवश्य हुन्थ्यो।
उनीहरू
र ऊ हुँदा पनि कस्तो हुन्छ भने म एउटा उदाहरण दिन्छु, हात्तीको बिचमा मेलमिलाप भयो नि तोरीबारी माडिन्छ अरे, झगडा भयो भने पनि तोरीबारी माडिन्छ अरे के, आखिर त्यस्तो हुन्छ के साना देशको लागि।
साना देशको लागि चाहिँ।
दुइटा मिलिदिए भने पनि खतम हुन्छ, नमिलिदिए त्यसको लागि हाम्रै सरकारले आर्टफुल्ली आफ्नो डिप्लोमेसीलाई परिचालन गर्न पर्ने हुन्छ, कस्तो परिस्थितिमा कस्तो उ गर्ने भनेर। तर हाम्रो सरकारले त्यो गर्न सक्ने सम्भावना मैले देख्दिनँ।
अब अलिकति फेरि हाम्रो देशभित्रकै कुरा यतै फर्क्यौँ फेरि। अब सरकारले चाहिँ अहिले यो राजदूत नियुक्तिको नयाँ मापदण्ड बनाउने भनेर भनिरहेको छ होइन।
पुराना चाहिँ राजनीतिक नियुक्ति हुन्थ्यो, त्यसलाई चाहिँ अब उल्ट्याएर अहिले उल्ट्याउने काम त भइ नै सक्यो होइन, अध्यादेश मार्फत त्यो नियुक्तिहरू लगभग बदर भइसकेको छ। धेरै जसो त अब पहिला फिर्ता पनि बोलाएको थियो सरकारले, त्यो फेरि क्याबिनेटको निर्णयले त गर्न पनि सक्छ होइन पहिलादेखि नै।
हो, सक्छ। त्यो त सक्छ।
अब चाहिँ नयाँ नियुक्ति गर्दाखेरि चाहिँ खुला प्रतिस्पर्धाको आधारमा गर्ने भनेको छ। यो अब झट्ट सुन्दाखेरि त त्यो राम्रै जस्तो सुनिन्छ होइन। तपाईँ एज अ एउटा चाहिँ डिप्लोमेट आफै तपाईँले चाहिँ यसको अलिकति भित्री गहिराइसम्म चाहिँ तपाईँले बुझ्नुहुन्छ, यो कति चाहिँ सम्भव होला र यसले चाहिँ दिने आउटकम, यसको चाहिँ नतिजा चाहिँ कस्तो हुन, के हुन सक्छ?
यो कस्तो भने मुख्य मुख्य देशहरूमा चाहिँ नि सरकारले आफ्नै निकटका मानिसहरूलाई डिप्लोमेटिक मिसनको चिफ बनाएर पठाउने चलन हामी कहाँ मात्रै होइन, अमेरिकामा पनि छ, बेलायतमा पनि छ, जहाँ तहीँ छ।
भारतमा पनि त्यही छ,
त्यो गर्नै पर्छ क्या, नत्र आज एउटा पार्टीको सरकार छ, अब ब्युरोक्रेसीबाट जाने मानिसहरू सबै ब्युरोक्रेसीबाट मात्रै पठाउने हो भने त तिनीहरूले त्यो सरकारको मुख्य नीतिको मर्म सबैले ग्रास्प गराए हुँदैनन् होइन। जति कुनै पार्टीको नेताको समीपमा रहेर बसेको मान्छेले बुझ्छ त्यो सरकार प्रमुखको कुरो त्यति ब्युरोक्रेसीले बुझ्दैन। ब्युरोक्रेसीले त 10 to 5 मात्रैको काम हेरे हुन्छ जहाँ पनि होइन, अथवा अफिसियल्ली जहाँसम्म जान मिल्छ त्यहीँसम्म मात्रै गर्ने उनीहरूले, त्यहाँभन्दा अगाडि गर्दैनन्। त्यसो भए हुनाले अमेरिकामा राष्ट्रपति चेन्ज भयो, त्यहाँ पनि मुख्य मुख्य देशको राजदूतहरू फेरिने चलन छ होइन।
राजदूतहरू चेन्ज हुन्छ,
त्यो कुरा केही वर्ष अगाडि अमेरिकी राष्ट्रपति त्यो योभन्दा अगाडिको राष्ट्रपति ती बुढा थिए नि, के तिनको नाम जो बाइडेन।
जो बाइडेन।
जो बाइडेनको पालामा पनि एकजना टेक्ससतिरको मान्छे जसले जो बाइडेनलाई सहयोग गरेका थिए तिनलाई चिनको लागि राजदूत बनाएर पठाएको थियो। रुसमा पनि त्यस्तै आफ्नो मान्छे बनाएर पठाउने त्यस्तो हुन्छ कि जहाँ पनि, किनभने त्यो मान्छेले राष्ट्रपतिसँग निकट रहेर उसका चाहना इच्छाहरू बुझेर होइन
यसको चाहिँ भनौँ न जिस्टमा भन्नु पर्दाखेरिमा सरकारको नीति चाहिँ गहिरो गरी आत्मसात गर्न सक्ने मान्छे चाहिँ हुनु पर्यो।
हुनै पर्छ। सरकारको त छँदैछ, सरकार प्रमुखको पनि त प्रतिनिधित्व गर्ने हो नि त त्यहाँ त।
तर हामी कहाँ चाहिँ फेरि राजदूत नियुक्ति अलि धेरै चाहिँ विकृति भयो होइन, पैसाका चलखेलहरू भए, अनि विषय विज्ञभन्दा बाहिरको मान्छेलाई पनि पठाइयो।
हो, त्यो चाहिँ नि मैले सुन्छु। हो,
हामी कहाँ चाहिँ त्यो भयो नि त फेरि विगतमा।
त्यो चाहिँ नि गलत हो। अन्तर्राष्ट्रिय राजनीति बुझेको मान्छे होइन, अलिकति सोची विचारी र आफ्नो पक्षमा काम गर्न सक्ने, आफ्नो पक्षमा भन्नाले देशको पक्षमा काम गर्न सक्ने मान्छे छान्न पर्ने हो। तर नेपालमा त्यो भएको थिएन।
अब कस्तो हुन्छ भने तपाईँको सुरक्षासँग सम्बन्धित मान्छे हुन्छ, भनौँ न सेनाको कोही चाहिँ पूर्व जर्नेल हुनसक्छ, तर अब सरकार प्रमुख अथवा प्रधानमन्त्रीको इच्छा लाग्यो भने उसलाई चाहिँ राजदूत बनाएर पठाइन्छ।
हो,
उसलाई त अन्तर्राष्ट्रिय राजनीतिको विषयमा त खासै जानकारी हुँदैन।
हुँदैन।
त्यस कारणले गर्दाखेरिमा चाहिँ अहिलेको सरकारले चाहिँ त्यो नयाँ ढङ्गले नयाँ मापदण्ड बनाउन खोजेको भए त फेरि त्यसलाई सकारात्मक मान्नु पऱ्यो नि त।
त्यो त मैले माने ल, त्यो त हो, तर त्यसको लागि अब नयाँ मापदण्ड भनेर चाहिँ नि अमुक व्यक्तिलाई घुमाउरो पाराले, आफ्नै मान्छेलाई घुमाउरो पाराले चाहिँ नि ल्याउने हो भने त के अर्थ रह्यो त?
फेरि
केही पनि त अर्थ भएन होइन। र कसले हो त त्यो नयाँ व्यक्ति चाहिँ क्वालिफाइड छ कि छैन होइन, र कुन कुन फिल्डमा त्यसको के के योग्यता हुनुपर्छ भनेर निर्धारण गर्ने कसले, त्यो क्वालिफाइड छ कि छैन भनेर इक्जाम कसले लिने हो त? केही छ त? त्यत्तिकै चाहिँ हामीले चाहिँ बाहिरबाट लिएर मापदण्ड बनाउनु पर्यो, त्यो ऊ हुन पर्यो सबै सामान्य चाहिँ यो मापदण्ड अनुसार यस्तो यस्तो क्वालिटीको मान्छे चाहिएछ हामीलाई भन्न पर्यो होइन र?
मापदण्ड बन्ला नि पछि त्यसको। फेरि
त्यो त केही पनि छैन।
फेरि युनिभर्सिटीको सर्टिफिकेट त होला, फेरि अब व्यावहारिक हिसाबले अनुभव नहुन सक्छ फेरि व्यक्तिको।
व्यवहारिक ज्ञान नहुन सक्छ होइन। अब म तपाईँलाई भन्छु, पाकिस्तान, म त्यहाँ बस्दा दुईजना पाकिस्तानी त्यो हाई कमिसनर भन्छ उनीहरूले राजदूतलाई होइन, हाई कमिसनर दुवैजना सेनाबाट, किनभने पाकिस्तानमा सेनाको शासनमा एकदमै बढी होल्ड छ, हो कि होइन? त्यस कारणले त्यसरी गएको छन्। हुनसक्छ हाम्रो नेपालमा अब अहिले 2 दिन अगाडि, केही दिन अगाडि चाहिँ नि यो एनएसी नेपाल एयरलाइन्सको र यो बागमती के को उसमा दुईवटा आर्मीका मान्छेहरू पूर्व जर्न हो, तिनीहरू क्वालिफाइड नै छैनन् भन्ने मेरो आशय होइन, तर तिनीहरू त्योभन्दा अगाडि उड्डयन क्षेत्रमा काम गरेका मान्छे त थिएनन् होला, होइन र?
सेनाभित्र नै हुन त हुन्छ नि उड्डयन
हुन त होलान्, होइन, त्यो छन् त पाइलट होलान्, क्वालिफाइड पाइलट मात्रै भएर पुगेन, व्यवस्थापन हो नि त। त्यहाँको सिइओ हुने भने त प्लेन उडाउन त होइन, त्यो त व्यवस्थापकीय ज्ञान त हुनु पर्यो नि, छ कि छैन त त्यसमा हामीलाई त थाहा भएन।
व्यवस्थापकीय ज्ञान हुनु पर्यो।
हो त्यस्तै त्यस्तै खोजेर पो ल्याउने हुन् कि भन्ने आशंका त छ नि त, किनभने त्यसो सरकारले त्यस्तै मुभमेन्ट चलाइरहेछ होइन, कुनै पूर्व सूचना बिनै चाहिँ नि गरिबहरूको घर बस्ती उजाडिदिने होइन, वैकल्पिक सूचना वैकल्पिक व्यवस्था बिना नै मान्छेहरूलाई चाहिँ नि बिचल्ली पार्ने, त्यस्तो त्यस्तो काम गर्ने।
हजुर,
प्रधानमन्त्री बाहिर म बोल्ने होइन, मैले बोल्न मिल्दैन भने जस्तो गरेर रिक्लुसिभ भएर बस्ने। प्रधानमन्त्रीको त कामै बोल्ने हो, मेन काम। उसले त निर्देशन दिने हो। कोदालो लिएर खेतमा काम, म काम गर्न आएको बोल्न आएको होइन भन्न त मिल्दैन। के कोदालो लिएर खेतमा खन्न जाने हो र?
त्यो मात्रै त काम होइन होला।
हँसिया होइन, हँसिया र डोको लिएर खर काट्न जाने पनि काम होइन, होइन?
सदनमा गएर नीति तथा कार्यक्रम र माथि छलफल गर्नु पनि त कामै होला नि त, होइन?
त्यो बारेमा त कामै हो।
तर यही प्रश्न त उठिरहेको छ नि त अहिले।
हो, प्रधानमन्त्रीको
प्रधानमन्त्री त्यहाँ जानु भएन, जवाफ दिनु भएन, सहभागी हुनु भएन।
त्यो किसिमको रवैयाले गर्दा हामीलाई आशंका छ क्या।
यो भनौँ न सरकारले यो खुला प्रतिस्पर्धाबाट राजदूत नियुक्त गर्ने कुरा ठिकै भए पनि माथि
एउटा छ नि, के अरे नर्क जाने बाटो पनि राम्रो नियतले खन्याएको छ भने राम्रो मान्नुपर्छ, तर के गर्ने, नियतको कुरा आयो नि त।
नियत के हो भन्ने नियतमा प्रश्न छ। यहाँ चाहिँ अब श्रीलङ्कामा 1-1.5 वर्ष भएर पनि 2 वर्ष राजदूत भएर काम पनि गर्नुभयो होइन।
2 वर्ष
अहिले एउटा विषय चाहिँ बाहिर आइरहेको छ कि त्यहाँ हाम्रो नेपाल सरकारको स्वामित्वमा केही जग्गा जमिनहरू थियो होइन, त्यो चाहिँ बिक्री भएको चाहिँ धेरै अगाडि बिक्री भएको भनेर चाहिँ अहिले जसरी एउटा चाहिँ समाचार सनसनीपूर्ण रूपमा बाहिर आइरहेछ नि त, जबकि 1-1.5 वर्ष अगाडि चाहिँ हामी आफैले परराष्ट्र मन्त्रालयसँग कोअर्डिनेसन गरेर त्यहाँ नेपाल सरकारको स्वामित्वमा जग्गा जमिन भएको र चाहिँ त्यहाँ आफ्नै हाम्रो भवन भएदेखि वार्षिक करोडौँ घर भाडा तिर्न पर्दैन थियो भनेर समाचार लेखेका थियौँ।
हजुर हो बचत हुन्छ। हो
परराष्ट्र मन्त्रालयले त्यहाँ जग्गा जमिन भएको स्वीकार गरेको थियो, तर अहिले एकाएक बेचिएको भनेर खबर आइरहेछ। यहाँ चाहिँ त्यो विषयमा कति जानकार हुनुहुन्थ्यो र के बुझ्नु भएको छ?
मैले लगभग 4-5 दिन अगाडि, एक हप्ता जति भयो होला यो कुरो सुनेको होइन। एकाएक यस्ता समाचारहरू नेपाली सञ्चार माध्यममा आए, के रहेछ त्यो कुरो? म बसुन्जेल त कसैले पनि त्यो कुरा भनेन। अब त्यहाँ जग्गा त्यो त्यस्तो प्राइम लोकेसनमा छ, त्यो जग्गा यदि बिक्री भएको भए त्यो जग्गामा केही न केही संरचना त त्यो किन्ने मान्छेले खडा गरिसक्थ्यो होला होइन र? हामीसँग मै त्यहाँ हुँदाखेरि त्यहाँ उनीहरूले वर्कसप खोल्छु भनेर भाडामा माग्न समेत आएको थिए।
भनेपछि त्यो जग्गा अहिले बेचिएको भन्ने आयो,
त्यो त्यस्तो ठाउँमा बनाएको जसले किने हो त्यो मान्छेले त संरचना खडा गर्थ्यो, संरचना नि छैन त्यहाँ। अब 1.5 एकड जमिन हो, 1 एकड बेचिएको छ भन्छ क्या। 1 एकड बेचिएको हो भने बिचमा डिमार्केसन त हुन्थ्यो होला नि, सिमाना त लगाउँथ्यो, त्यो पनि छैन, के पनि छैन त्यहाँ, त्यस्तो के पनि छैन।
साँच्चीमा
अझ म त्यहाँ हुँदाखेरि मैले त त्यसको बाउन्ड्री वाल लगाउनलाई फ्री इस्टिमेट गराएर चाहिँ यो किसिमको च्यानल गेट राख्ने, यस्तो यस्तो किसिमको चाहिँ बाउन्ड्री वाल लगाउने हो, कति पर्छ भनेर विदेशी भूमिमा विदेशी राजदूतले फ्रीमा उ गरेर पठाउन जो पाइले उसैले त गर्दैन होला नि, सक्दैन होला नि त। मैले त्यो पुरा फाइल तयार पारेर ल्याएर यहाँको उसलाई दिएको पनि हो, सचिवलाई। सचिव त्यतिखेर सेवा लम्साल भन्ने थिइन्, अहिले तिनी उता कता छिन्, बेल्जियमतिर, युरोपियन युनियन राजदूत भएर गएछन् हो।
राजदूत हुनुहुन्छ।
उनले चाहिँ त्यो दर्ता पनि गरिनन्, त्यत्तिकै राखिदिन् होइन।
के वो जग्गा बिक्री भइसक्यो भन्ने उहाँलाई पनि थाहा थियो भन्ने हो?
खोइ यो कुरो मलाई जानकारी छैन।
तर यो प्रश्न के हो भने नि,
यो चाहिँ नि 1991मै बिक्री भएको भन्ने कुरा सुन्नमा आछ।
त्यही त सर, यो यसमा प्रश्न चाहिँ के हो भने नि, नेपालमा त एउटा व्यक्तिको जग्गा कुनै बिचौलियाले, दलाल भनिन्छ बोलीचालीको भाषामा, उसले चाहिँ एउटा चाहिँ भनौँ न लाल पूर्जा आफूसँग हुँदैन थियो, तर चाहिँ अर्कै देखाएर बेच्ने गरेको र ठगीमा परेका थुप्रै घटनाहरू आउँथे।
हो, छन्,
अब यो चाहिँ नेपालभन्दा बाहिर अर्काको देशमा अनि राजदूतलाई थाहा नहुने, यहाँ त अहिले पछिल्लो भनौँ न यस अघिको राजदूत हुनुहुन्छ, यो बिचमा त धेरै राजदूतहरू हुनुभयो त्यहाँ, कसैले पनि थाहा नपाउने, नेपाल सरकारले पनि थाहा नपाउने, जग्गा चाहिँ बिक्री भइसकेको हुने, यो के हो कि?
धेरै भइसक्यो। 1991, त्यो 1991मा बेचे अरे त्यो मान्छेको। मैले चाहिँ नि अहिलेसम्म त्यो मान्छे देखाइन छैन। पोहोर साल चाहिँ नि म यहाँ आएको एक वर्षपछि, श्रीलङ्का छोडेर आएको एक वर्षपछि यो कुरो जानकारीमा आयो भनेर श्रीलङ्कामै कार्यरत मानिसहरूबाट थाहा हुन आयो मलाई, होइन। म त्यो पनि भर्खर मैले यस्तो समाचार पढेँ, के हो त भनेर सोद्धाखेरि यो त पोहोर साल मात्रै हामीलाई पनि थाहा भयो भन्छन् तिनीहरूले, होइन।
कर्मचारीलाई पनि थाहा छैन, राजदूतहरूलाई पनि थाहा छैन।
कसैलाई पनि थाहा नभएको कस्तो विषय परेछ त यो, अचम्म लाग्छ, होइन। यो साउथ एसियामा जहाँ चाहिँ यस्ता बिचौलिया दलालहरूको भारी ऊ छ, बिगबिगी छ। नेपालका दलाल त बरु अझ कमजोर दलाल हुन्।
श्रीलङ्कामा झन् धेरै छन्,
भारत, श्रीलङ्का, पाकिस्तान, बङ्गलादेश सब जताततैका दलालहरू हाम्रो यहाँका दलालभन्दा
अझै अब्बल ढाँडछल गरेर गर्नको लागि।
अब्बल छन् त्यहाँका पनि, त्यस्तै छन्। त्यसो भए हुनाले तर अचम्म लाग्दो कुरो, सचिवले किन त्यस्तो रवैया देखाइन् मलाई त्यतिखेर। मैले त्यो जम्मै ऊ लगेर दिँदाखेरि फाइल समेत बनाएर लिएर आएको थिएँ, बकाइदा राम्रो के अरे नक्सा समेत बनाएर, होइन, यस्तो यस्तो हुनुपर्छ, यति फिट अग्लो, यस्तो यस्तो भनेर जम्मै बनाएर लगेर दिँदा दर्ता समेत नगरेर तल हालिन्। अनि मैले बारम्बार त्यहाँबाट के भयो त त्यो मेरो मैले पठाएको फाइलको सम्बन्धमा भनेर ताकेता गर्दा सहसचिव थिए एकजना, के समथिङ आरन भन्ने, म मन्त्रालयको कर्मचारी होइन, त्यस कारण मैले नाम सम्झिँदा नि सम्झिन्न, समथिङ आरन थिए, बिर्सेँ मैले तिनको नाम। सहसचिव अहिले तिनी पनि कतातिर राजदूत भएर गइसके। तिनले होइन उसको काँडे तार मात्रै लाएर हुन्न र, त्यो उत्तर दिएका त्यति थियो मलाई, काँडे तार लाएर हुँदैन, कसैले उखेलेर फालिदिइहाल्छ नि,
भनेपछि उहाँहरूको चाहिँ त्यो धेरै चासो थिएन।
त्यति चासै रहन्छ। अचम्म मलाई त्यो लाग्यो कि
कतै कतै यसले के शङ्का जन्माउँछ भने कतै उहाँहरूलाई चाहिँ त्यो जग्गा बिक्री भइसकेको थाहा थियो, बाहिर मात्रै जानकारी नगराइएको थियो कि?
थाहा थियो होला जस्तो लाग्छ है, तर उहाँहरूको कुनै दोष छैन, किनभने तिनीहरू भर्खरै सचिव उप सहसचिव भएका मान्छे हुन्। 1991को कुरा हो, आजभन्दा 35 वर्ष अगाडि।
यदि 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 यो चाहिँ भनौँ न हाम्रो नेपाल सरकारलाई जानकारी नगराइकन कुनै बिचौलियाले बिचमा बसेर, इभन कोही राजदूत त्यहाँ कोही जानुभएको थियो बिचमा, उहाँहरूसँग को मिलेमतोमा यो काम भएको रहेछ भने के हुन्छ? यो त विषय त ठुलो
यो त ठुलो स्क्याम हो, त्यस्तो गर्न हुँदैन थियो होइन। त्यस मलाई चाहिँ नि त्यो अब नेपाली राजदूतावास चाहिँ मुछिएको जस्तो त लाग्दैन होइन।
त्यस्तो भएको आशंका लाग्छ यहाँलाई?
त्यो त 1991 भनेपछि त पञ्चायतकालमै भयो। 1991 पञ्चायत भयो कि
भर्खर भर्खर लोकतन्त्र आएको थियो कि बहुदल आएको थियो होला
भर्खर भर्खर त्यो 46-47 साल कहिले पर्छ। त्यतिखेर मैले पनि सुनेको हुँ र मैले आफ्नै सक्रियतामा पनि बेलायतको दूतावास हाम्रै भवनमा छ नि त, तर यद्यपि त्यो लिज होल्ड हो, फ्री होल्ड होइन, त्यसलाई बिक्री गर्ने भन्ने कुरा आएको थियो।
तत्कालीन सरकारले।
तत्कालीन सरकार अलि पछि, त्यसको केही वर्षपछि 1996-97तिर होइन
त्यही क्रममा त्यहाँको नि श्रीलङ्काको पनि बेचियो कि?
बेचिएको, त्यो चाहिँ सफल भएको हुनाले त्यो पनि बेचिदिने हो कि भन्ने सरकारमा बसेका मान्छेहरूको उसमा उनीहरूलाई चाहिँ बढी आत्मबल बढेर आयो कि जस्तो मलाई लाग्छ। हेर्नुहोस्, त्यो बेलायतको दूतावास बेच्नको लागि तत्कालीन प्रधानमन्त्रीले त्यहाँ गएका राजदूत मुरारी शर्मा समथिङ नाम थियो, त्यो जो मान्छेले पछि चाहिँ त्यहीँ एसाइलम लिए, त्यहीँ मरे, तिनी आउँदैन आएन, तिनीलाई भनेर पठाएछन्। त्यही बेलामा डेनमार्कको लागि राजदूत भएका विजयकान्त लाल कर्ण बेलायत गएका थिए। अनि तिनी मैसँग मेरै घरमा बसेका थिए बेलायतमा बस्दाखेरि। अनि एक दिन तिनी र म मुरारीलाई भेट्न गयौँ।
त्यो मुरारीले पनि कूटनैतिक मर्यादाको ख्यालै गरेन, विजयकान्तले पनि गरेनन्। र उनीहरूले विजयकान्तले के सोध्यो भने मुरारीलाई, तपाईँलाई हाम्रो ऊ भएको दिनमा यो राजदूतहरू नियुक्त हुनुभन्दा पहिल्यै परराष्ट्र मन्त्रालयले एक किसिमको इन्डक्सन क्लासेसहरू दिन्छ नि त, हो त्यसको अन्तिम दिनमा तपाईँलाई अलग्गै लगेर प्रधानमन्त्रीजीले के सोध्नु भएको थियो भनेर हाम्रो उनले म थर्ड पर्सनको सामुन्ने सोध्न नहुने थियो विजयकान्त लाल कर्णले। उनले पनि यहाँको दूतावास बेच्नुपर्छ, बेचिदिनुहोस् यही भन्नुभयो भनेर मेरो गिरिजाप्रसाद कोइराला होइन
को प्रधानमन्त्री हुनुहुन्थ्यो त्यतिखेर? भनेपछि यो यसलाई हामी अब अन्तिममा छौँ र हामी समय पनि सकिसकेको छ। यसलाई चाहिँ हामीले अब भनौँ न यसको चाहिँ सारमा बुझ्दाखेरिमा चाहिँ सरकारको तत्कालीन सरकारको नीति अनुसार नै त्यहाँको पनि बेचिएको हुनसक्छ भन्ने
त्यो हो कि भने, किनभने त्यो बेलायतकोलाई बेच्नलाई त्यस्तो लालायित भएको प्रधानमन्त्री तहबाटै त्यहाँको राजदूतलाई भनिएको, त्यो राजदूतले नभन्नु पर्ने थियो क्या मेरो अगाडि भनिहाल्यो। मलाई त थाहा छैन, अरू कसैलाई थाहा छैन, मैले आज पहिलोपटक सार्वजनिक गरिदिएको यो कुरो। ल
हुन्छ। धेरै धेरै धन्यवाद, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।